जो एसईईको रिजल्ट आएको दिन कसै कसैको घरमा जिन्दगीकै सबैभन्दा रमाइलो दिन भयो होला भने कसैको घरमा चाहिँ जिन्दगीकै सबैभन्दा नरमाइलो दिन भयो होला। अब जसले यसपालिको एसईईमा राम्रो जिपिए ल्याउनु भयो अथवा पास हुनुभयो, उहाँहरूलाई एकदमै धेरै बधाई र उज्जवल भविष्यको कामना। तर यदि कसैले चाहिँ नराम्रो जिपिए ल्याउनु भयो अथवा फेल हुनुभयो, उहाँहरूलाई पनि हिम्मत नहारिकन अब आउँदो गरेको रिएक्जाममा चाहिँ राम्रो जिपिए लिएर पास गर्नुहुन्छ भन्ने आशा राख्दै उहाँहरूलाई पनि बेस्ट अफ लक भन्न चाहन्छु। र प्यारेन्ट्सहरूलाई पनि म के सुझाव दिन चाहन्छु भने, जसको छोराछोरीले राम्रो जिपिए ल्याउनु भयो, उहाँहरू त एकदमै खुसी हुनुहुन्छ होला, एकदमै पार्टी हान्दै हुनुहुन्छ होला। तर जो कसले चाहिँ नराम्रो जिपिए ल्याउनु भएको छ अथवा पास हुनु भएन, उहाँहरूको बुवा आमालाई पनि म के भन्न चाहन्छु भने, यतिखेर उहाँहरूलाई अरूको बच्चाहरूसँग कम्पेयर गर्दाखेरि उहाँ विद्यार्थीहरूको मानसिक रूपमा चाहिँ एकदमै चोट पुग्छ र उहाँहरूले नराम्रो कदम पनि चाल्नुहुन्न भन्न सकिँदैन। त्यही भएर यतिखेर कठोर शब्दको प्रहारभन्दा पनि एउटा आमा बुवाको साथ सपोर्टले नै एउटा बच्चालाई चाहिँ राम्रो पाथतिर लग्छ भन्ने मलाई लाग्छ र मलाई पनि बाबा मम्मीले त्यही नै सुझाव दिनुभयो र मैले पनि त्यही नै फलो गरेको हो। अब यतिखेर चाहिँ तपाईँहरूले गाली गलोज गरेर "तँ चाहिँ कामै छैनस्" भनेर तपाईँहरूले बच्चाहरूलाई त्यो चोट पुऱ्याउनु बाहेक, त्यो बितिसकेको कुरालाई तपाईँहरूले झल्काउनु बाहेक त्यो सकिँदैन, किनभने त्यो कुरा बितिसक्यो र यही एसईई भनेको नै सबैभन्दा ठुलो कुरो होइन। एसईई बाहेक पनि जिन्दगी छ। हो, एउटा सानो परीक्षामा ऊ असफल भयो होला, तर जिन्दगीकै परीक्षामा चाहिँ ऊ असफल भयो र उसले केही पनि गर्न सक्दैन भन्ने हुँदैन। त्यही भएर म यति भन्न चाहन्छु कि कसैले पनि आफ्नो छोराछोरीलाई गाली गलोच नगरिदिनु होला, किनभने एसईईको एउटा पेपर तपाईँहरूको छोराछोरीको जिन्दगीभन्दा ठुलो कुरो होइन। त्यही भएर सबैलाई सम्मान गर्नु होला। साथीहरूले पनि एकअर्कालाई तेरो कम जिपिए, मेरो धेरै जिपिए भनेर नभनिदिनु होला। सबै समान हुनुहुन्छ। एसईई भनेको मात्र एउटा एक्जाम हो, लाइफको फाइनल डिसिजन होइन। तपाईँहरूको ट्यालेन्ट तपाईँहरूको मार्क्सभन्दा धेरै नै ठुलो हुनसक्छ भन्दै म यति नै भन्न चाहन्छु। धन्यवाद। सबैजनालाई बेस्ट अफ लक र उज्जवल भविष्यको कामना। धन्यवाद।